आमा, जुन बेला तिमीलाई आवश्यक थियो त्यो बेला मसँग थिएन, चाहे भौतिक चाहे आर्थिक। जुन बेला तिमीलाई आवश्यक थियो त्यो बेला मसँग थिएन। तिम्रो लागि आयु मागेको थिएँ, पुरा आयु दैवले दिएन। भन्ने हो भने, बयान गरौँ भने भगवान्भन्दा कमी होइनौ आमा तिमी। भनौँ भने, बयान गरौँ भने आमा भगवान्भन्दा कमी होइनौ। तर अलिकति खुसी दिने आँट बटुलेको थिएँ, साथमा तिमी छैनौ। कुरा गर्ने भने त कस्तो हुन्छ होइन, म त्यो क्यामेराको अगाडि फेरि झ्याप्पै आँसु देखाउन अप्ठ्यारो लाग्छ कि ला के भन्नु होला भन्ने लाग्छ होइन। कुरा गर्दाखेरि अब भावुक पनि भइन्छ, त्यही अनुसार आँसु आउँछ।
आमा हो नि त, आमा हो नि त,
त्यही भएर अनि म फेरि खासै रोएन नि त, ला यस्तो क्यामेरामा रुन अनि आँसु देखाउन त्यति सक्दिनँ कि, गाह्रो लाग्छ कि।
गाह्रो हुन्छ।
अनि आफू बरु एक्लै रुने, पब्लिकमा चाहिँ अलिकति गाह्रो लाग्छ। अनि त्यही भएर पनि आफूलाई सम्हाल्नु खोज्छु, तर कुरा गर्दा गर्दै अब शब्दै छैन आमालाई त। अब जति अब एउटा शरीर नभए पनि आमाको हरेक कुरा, आमासँग कति बेला झगडा पनि गरियो होला होइन, सानो छँदा कि चित्त नबुझेको कुरामा
न आफू बुझ हुँदाखेरि
यो भएन त्यो भएन पनि भन्ने होला। अनि कहिलेकाहीँ माया पनि कति भयो होला होइन। अनि कति लाउन मन लागेको चिज, खानु मन लागेको चिज पनि ल मम्मी भनेर मैले, तर मैले मम्मीलाई चाहिँ मेरो तर्फ यति राम्रो परिवार थियो होइन, तर त्यही हो, लेखान्त रहेछ मान्छेको एउटा।
सपना कतिको देख्नुहुन्छ मुनादी?
म मम्मीलाई देख्छु, दुईजनालाई एकैचोटि देख्छु, दाइ र मम्मीलाई एकैचोटि, दाइ र मम्मीलाई एकैचोटि देख्छु।
एकैचोटि?
अनि मैले सोध्छु कि दाइ र मम्मी त भेट हुनु भएछ क्या भन्छु कि। अनि दिदीबहिनीलाई पनि त्यही भन्छु, मैले आज दुवैजनालाई देखेँ। कहिले कहिले त उठ्दाखेरि त्यो विपना जस्तो लाग्दो रहेछ, हुनुहुन्छ जस्तो कि
हो, कुराकानी पनि गर्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यो सपनामा।
अब सपना
यस्तो हुँदो रहेछ, फेरि मुखमा हेरेर बोल्नुहुन्न होइन। अब धेरै भइसकेको छैन नि त, त्यही भएर त्यो कुरा गर्दा गर्दै अनि फेरि अब फेरि आँसु देखाउन यति अप्ठ्यारो लाग्छ, फेरि रोक्न।
बरु एक्लै बसेर रुने होइन?
एक्लै रुने बरु म एक्लै रुन्छु प्रायः जसो साथीहरूको अगाडि अनि अरूको अगाडि।
होइन,
सबै बुझ्ने हुँदैन नानी, अब दुःख पाउँछौ, बालबच्चा खोज्ने हुन्छ होइन, बालबच्चा चाहिने हुन्छ, बालबच्चाको उस हुनसक्छ, त्यसैमा सम्बन्ध बिग्रिन सक्छ। भोलि बिहान तिमी गएर केही गर्न सकेनौ भने त्यहाँ अपहेलित हुन सक्छौ।
हो,
हरेक कुरा त्यो मम्मीले सम्झाएको भएर मैले त्यो कुराहरू म त जे जति हुन्छ अब मम्मीहरूसँगै बाबाहरूसँगै मैले आफ्नो परिवारसँगै मैले आफ्नो जिन्दगी उस गर्छु भन्ने लाग्थ्यो होइन।
परिवारसँगै।
तर अहिले बाबा त हुनुहुन्छ होइन।
हाम्रो सानी गायिका एकदमै क्युट हुनुहुन्छ, डल जस्तै भएर आउनु भएको छ, मुना दिदी हुनुहुन्छ। मुना दिदीलाई मेगास्टार टिभीसँगै आर्टिस्ट मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद छ तपाईँहरू सम्पूर्णलाई। र यति बेला हामीलाई हेरेर बस्नुहुने देश विदेशमा रहेर सम्पूर्ण जति पनि शुभचिन्तक अनि मेरो दर्शकहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई नमस्ते भन्न चाहन्छु।
युकेमा एकदमै धेरै माया पाउनुभयो है मुना दिदीले। पहिला युकेबाटै जानु मन लाग्यो कि युकेका भिडियोहरू कति धेरै भाइरल भएको थियो, हजुरको त्यो मगर ड्रेसलाई झन् लिएर यति राम्रो देखिनु भएको थियो।
हजुर,
मुना दिदीले युकेमा यति धेरै माया पाएको महसुस गरेँ मैले। त्यहाँ तपाईँलाई माया गर्ने तपाईँका दर्शकहरू, तपाईँका छुट्टै फ्यान्सहरू पनि अति नै धेरै हुनुहुँदो रहेछ भन्ने महसुस गरेँ होइन। त्यहाँका भिडियोहरू अपलोड भइरहेको थियो, मुना दिदीलाई माया गरिएका भिडियोहरू अपलोड भइरहेको थियो। त्यहाँ गइसके, युके गइसके पछाडि हुन त थाहै नदिई पनि जानुभएको हो तपाईँ एक त युके होइन, गइसकेपछि थाहा भएको हो हामीलाई एकैचोटि। माया अति धेरै पाउनुभयो जस्तो लाग्यो मलाई हो।
एकदमै। अब तपाईँसँग सम्भवतः म युकेबाट फर्केपछि पहिलो भेट होला। सबैभन्दा पहिला त मैले सम्झिनै पर्ने हुन्छ होइन, त्यहाँ युकेसम्म मलाई एउटा पाइला टेकाउनको लागि र मलाई त्यो एउटा आफ्नो कला प्रस्तुत गर्ने त्यो अवसर दिनुहुने हाम्रो वीर बलाल दाजु, हाम्रो गुल्मी बाट हुनुहुन्छ उहाँ। एकदमै उहाँले त्यो पहिला आफ्नो तर्फबाट यति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ मेरो लागि, त्यहाँ पुर्याउनको लागि। उहाँको योगदान मेरो लाइफ नै चेन्ज एउटा उहाँको देनले भएको छ। दाइलाई यहाँदेखि एकदमै सम्मान भन्न चाहन्छु र सम्पूर्ण युएचएसपी शाखा परिवार जुन मलाई माघे सङ्क्रान्ति कार्यक्रमको लागि इन्भाइट गर्नुभएको थियो, उहाँहरू सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लगायत मैले धेरै कार्यक्रमहरू गरेँ, हाम्रो गुरुङ समाज भयो, मगर समाज र मगर सङ्घ युके केन्द्र, उहाँहरूले पनि यति धेरै सपोर्ट गर्नुभयो मलाई। लगायत विभिन्न संस्थाहरूमा मलाई एउटा आफ्नो प्रस्तुति दिनको लागि इन्भाइटेसन गर्नुभयो।
यहाँको बसाइका कुराहरू गर्छौँ
त्यहाँको सम्झिने पलहरू त धेरै छ, धेरै अरूभन्दा पनि म त यति माया दिनुभयो कि मैले त उहाँहरूको त्यो मायाको गुण त है मैले त त्यो तिर्न नै सक्दैन। यति माया गर्नुभयो, त्यो मैले त्यो कस्तो कहिलेकाहीँ त अब नेपालै बिर्से जस्तो हुने कि त्यो मायाले।
है, नफर्क्यौँ नफर्क्यौँ।
अनि आफ्नै नेपाली दाजुभाइ भएर पनि होला, दिदीबहिनीहरू भएर पनि होला, अनि आमाहरू पनि के, आमाहरू पनि कति माया गर्ने सबैजना। अनि एउटा नबिर्सिने पल चाहिँ कलाकारहरूलाई एकदमै सम्मान गर्ने, रेस्पेक्ट गर्ने र माया गर्ने।
उपहारहरू धेरै पाउनु भयो जस्तो लाग्छ मलाई चाहिँ
हजुर, दिनुभएको थियो, धेरैजनाले दिनुभएको थियो।
है।
हजुर
अब फेरि दोहोरी क्षेत्रमा जस्तो लाइभ दोहोरी सुटिङतिर फेरि मुना दिदी चम्किने होला नि त। अहिले त धेरै भयो तपाईँको दोहोरीहरू पनि हामीले हेर्न पाएको छैनौँ।
हजुर, एक वर्ष नै भयो ग्याप।
एक वर्ष है।
हजुर, एक वर्ष नै ग्याप भएको छ। अब चाहिँ बिस्तारै अब कन्टिन्युटी गर्छु होला।
युकेबाट तपाईँ फर्किने बित्तिकै तपाईँको जिन्दगीमा वज्रपात पनि पर्यो एकदमै ठुलो।
त्योभन्दा पनि फेरि युकेबाट आएर फेरि ओमन गएको थिएँ म।
ए ओमन जानुभएको थियो।
हजुर, तिजको प्रोग्रामको लागि ओमन गएको थिएँ। अनि त्यसपछि तिजपछि म फर्केपछि चाहिँ घरमा चाहिँ अलिकति दुःखद घटनाहरू घटेको थियो।
दाईको निधन पछाडि आमाको निधन भयो है।
हजुर,
तपाईँ कति महिनाको बसाइको लागि चाहिँ गाउँ जानुभएको थियो?
म त युकेबाट आएर घरमा टाइम दिएको थिएँ। म 1-1.5 महिना त घरमै बसेको थिएँ। पछि चाहिँ म अब एकछिन काम नै कन्टिन्यू गर्छु भनेको थिएँ। अनि तत्कालै घरबाट मम्मी भाउजूहरू सबैले दाइलाई अलिकति होइन स्वास्थ्यमा यस्तो भएको छ, अब के गर्ने कसो गर्ने भन्ने कुराहरू गर्नुभयो। त्यसपछि अब म चाहिँ अनि घर गएको। त्यसपछि
दाईको ठ्याक्कै निधन भएको कति समय पछाडि आमाको निधन भएको हो मुनादी?
ठ्याक्कै 1 महिनामा।
एक महिनामै है।
हजुर,
आमालाई त्यस्तो केही रोगहरू थियो र दाई के भएर बित्नु भएको थियो हजुरको?
दाइ चाहिँ जन्डिस हो, धेरै गरेको हामीले है, अब त्यो भएन, गर्दा गर्दै पनि भनौँ न। अनि मम्मी चाहिँ कस्तो भने त्यस्तो धेरै रोग लाग्ने त होइन, तर प्रेसर चाहिँ थियो, औषधि लिनुहुन्थ्यो, प्रेसर हाई थियो। तर दाइको त्यो चिन्ताले कि अब एउटा हो नि त दाइ, फेरि अरू दाजुभाइ हुनुहुन्न कि, अनि एउटा मात्र हो।
ओहो,
अनि फेरि उमेरैमा अब सहारा दिने यही छोरा हो भन्ने हुन्छ नि त बुवा आमालाई।
छोरीहरू त बिहे गरिसके पछाडि पराई घर जानु पर्यो होइन,
हजुर, हो। अनि अब सहारा दिने अब त्यो भएर पनि होला धेरै त्यो चोट पऱ्यो कि मम्मीलाई चाहिँ। अनि त्यसपछि त साँझै बिहानै दाइलाई सम्झिने।
रुने।
अनि फेरि मेरो दाइ घरमै बसेर टिचर हुनुहुन्थ्यो कि, घरमै बसेर बिहान काम गर्यो, दिउँसो पढाउन गयो, फेरि आयो, फेरि साथमा बसी धेरै वर्ष नै साथमा नजिक हुनुभयो नि त, नजिक भएर जागिर गर्नुहुन्थ्यो, घरबाट बाहिर जानुभएको थिएन कि। अनि त्यो भएर पनि मम्मीलाई एकदमै चोट पऱ्यो कि त्यो कारणले नै।
कति महिना भयो आमालाई गुमाउनु भएको? तपाईँलाई पनि त पीडा एकदमै धेरै पर्यो नि त होइन, आफूलाई जन्म दिने आमा नै तपाईँको साथमा हुनुहुन्न।
हजुर हजुर, एकदमै एकदमै। अब त्योभन्दा ठुलो पीडा त अब के होला र जस्तो लाग्छ है।
आमासँग लुटुपुटु गरेका भिडियोहरू पनि तपाईँले आमाको निधन हुनुभन्दा अगाडि हालिरहनु भएको,
हजुर, त्यो आमा, म चाहिँ त्यो आमाको अवस्था एकदमै त्यो त्यस्तो हुँदै गएपछि चाहिँ जतिखेर नि अब दाइलाई सम्झिने, साँझै बिहानै, अनि दाइको कुरा गर्ने गरेपछि चाहिँ मैले आमालाई अलिकति भुलाउनको लागि, अलिकति मन के अलिकति भुलाइदिनको लागि चाहिँ कहिले भिडियो बनाऊँ भन्थेँ, कहिले अब मम्मी सब्जी टिप्न जाँदाखेरि सँगसँगै जान्थेँ, अब मम्मी घरमा बस्दाखेरि घरमै बसेर के के कुराहरूमा भुलाइरहन्थेँ कि।
भुलाउन खोज्नु।
त्यो गर्दा गर्दै पनि भएन कि, त्यो बढी नै भयो मम्मीलाई चाहिँ पिर चाहिँ।
आमा बिनाको आँगन त्यो घर त अब एकदमै शून्य भयो होला होइन?
त्यो त
आमाको याद त भुलाउन कहिले पनि सकिँदैन, तर आमालाई एकदमै धेरै पिर त हजुरको पनि थियो होला नि।
हजुर। मेरो पिर पहिला बेसी नै थियो। जब म यो क्षेत्रमा लागिसकेपछि चाहिँ केही हदसम्म भए पनि कम भएको थियो, किनभने अब आफूले केही गरेर चाहिँ आफ्नो ज्यान पाल्न सक्छ है भन्ने चाहिँ थियो। तर अन्य कुराहरू त थियो होला, थिएन त, तर मेन कुरा चाहिँ अब हाम्रो अब बुढेसकाल लागिसक्यो होइन, दिदीबहिनीको विवाह भइसक्यो, अब के गरी आफ्नो ज्यान पाल्ला, के गरी खाला होइन, विवाह गरेर भने झन् दुःख पाउला कि भन्ने धेरै कुराहरू त्यो चिन्ता थियो। अनि यो कलाकार क्षेत्रमा लागिसकेपछि जब मलाई दर्शकहरूको माया सपोर्ट पाएपछि अब मेरो छोरीले पनि आफ्नो लागि केही गर्न सक्ने रहेछ भन्ने चाहिँ त्यो चाहिँ कम भएको थियो त्यो पिर चाहिँ।
एकदमै धेरै आमाको याद हुन्छ नि, एकदमै स्मरण रहने चिजहरू त धेरै हुन्छ, तर कुन बखत चाहिँ तपाईँलाई झन् धेरै आमाको याद आउँछ?
हजुर। म बङ्गुरको मासु चाहिँ मैले बेसी नै रुचाउने, अनि म जाँदा जहिले पनि उसले रुचाउँछ भनेर जहिले पनि त्यो ल्याउने। अनि अर्को कुरा फेरि घरमा पकाउनु भएको छ भने पनि, आफूले खानुभएको छ भने पनि मलाई फोन गरेर नानी लिएर खाऊ है, आज हामीले खाछौँ भन्नुहुन्थ्यो कि यहाँ काठमाडौँ लिएर खाऊ तिमीले भन्नुहुन्थ्यो। त्यो कुरा एकदम याद हुन्छ। अनि अर्को कुरा चाहिँ साँझ बिहानै दिनको दुईचोटि कल गर्ने, अनिवार्य जहिले पनि खाना खायौ कि नै, उठ्यौ कि नै, काममा अब काममा गएर फर्क्यौ कि नै होइन, त्यो चाहिँ एकदम मिस हुन्छ साँझ र बिहानमा चाहिँ।
अहिले पनि फोन आउँछ भने त अझै पनि तपाईँलाई त्यो
हुन्छ कि त्यो मम्मीको मोबाइल मैले नै लिएर आएको छु, तर त्यो म मोबाइल देख्दाखेरि त्यो मन यति कन्ट्रोलै गर्न सक्दैन।
पीडा नसोचेको घटना घट्यो भनौँ न होइन, आमालाई केही रोग पनि थिएन,
हजुर, एक्कासी नै हो। हजुर, हामीले त मम्मीलाई धेरै उपचार गर्ने मौका पनि पाएनौँ कि, किनभने अलिकति कोखा दुख्यो भनेर लगेको, राम्रै बोलेर जानुभएको। अनि हामी चाहिँ अब सिरियस हुनुहुन्थेन के अरे होइन, त्यही भएर भाउजू र अर्को दुईजना भाउजू जानुभयो, अङ्कलहरूको बुहारी र अनि हाम्रो भाउजू जानुभयो। अनि राम्रै गएर हस्पिटलमा भिडियो कलमा पनि बोलेको कि मम्मीसँग म अब आउने हो भनेर भनेको। अनि एक हस्पिटलमै अब रिपोर्ट राम्रै आएछ अनि अब आउने हो भन्दा त फेरि प्रेसर तल झर्थ्यो अरे, झऱ्यो कि लो भयो कि, अनि माथि आउँदै आएन कि त्यस।
हस्पिटलमै बित्नु भएको हो? ओहो, प्रेसर लो भयो, प्रेसरकै कारणले गर्दाखेरि आमाको
हजुर, त्यो यस्तो भयो, त्यो चिन्ताले जित्यो कि त्यो रोगहरूलाई।
चिन्ताले चितामा पुर्याउँछ भने जस्तै आमालाई पनि त्यही नै भइदियो है।
हजुर हजुर। त्यो
अहिले पनि तपाईँलाई कतिको हताश लाग्छ मेरो आमा फर्केर आउनुहुन्छ कि भन्ने एउटा किसिमको भ्रमक हुन्छ नि त होइन, भ्रममा परिन्छ नि त, मेरो आमा हुनुहुन्छ भन्ने त लाग्छ होइन।
हजुर।
अझै पनि तपाईँलाई होइन मेरो आमा हुनुहुन्छ त्यही घरमा हुनुहुन्छ भन्ने लाग्छ। आमाको निधन भइसके पछाडि त त्यो घरमा पनि फर्केर जान मन लाग्दैन होला।
नै म त मम्मीको अब कुरा गर्ने भने त कस्तो हुन्छ होइन, म त्यो क्यामेराको अगाडि फेरि झ्याप्पै आँसु देखाउन अप्ठ्यारो लाग्छ कि ला के भन्नु होला भन्ने लाग्छ होइन। कुरा गर्दाखेरि अब भावुक पनि भइन्छ, त्यही अनुसार आँसु आँसु आउँछ।
आमा हो नि त, आमा हो नि त,
त्यही भएर अनि म फेरि खासै रोएन नि त, ला यस्तो क्यामेरामा रुन अनि आँसु देखाउन त्यति सक्दिनँ कि, गाह्रो लाग्छ कि।
गाह्रो हुन्छ।
अनि आफू बरु एक्लै रुने, पब्लिकमा चाहिँ अलिकति गाह्रो लाग्छ। अनि त्यही भएर पनि आफूलाई सम्हाल्नु खोज्छु, तर कुरा गर्दा गर्दै अब कतिखेर आँसु आउँछ थाहा।
कतिलाई त थाहा छैन होला नि त मुना दिदीको जिन्दगीमा।
हजुर, मैले चाहिँ पछि एक दुईवटा मिडिया मार्फत मात्र अपडेट गराएको छु र मेरो जति पनि फेसबुकमा साथीहरू हुनुहुन्छ, टिकटकमा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ होला, नभए पनि धेरैलाई थाहा नहुन सक्छ।
आमालाई कसरी सम्झिनुहुन्छ?
अब त्यो शब्दै छैन आमालाई त। अब जति अब एउटा शरीर नभए पनि आमाको हरेक कुरा, आमासँग कति बेला झगडा पनि गरियो होला होइन, सानो छँदा कि चित्त नबुझेको कुरामा
न आफू अबुझ हुँदाखेरि
यो भएन त्यो भएन पनि भन्ने होला। अनि कहिलेकाहीँ माया पनि कति भयो होला होइन। अनि कति लाउन मन लागेको चिज, खानु मन लागेको चिज पनि ल मम्मी भनेर मैले, तर मैले मम्मीलाई चाहिँ मेरो तर्फबाट चाहिँ मैले गर्ने कर्तव्य गरेको थिएँ एकदमै।
गर्नुभयो है?
तर अझै धेरै खुसी दिन मन थियो अझै धेरै, किनभने भर्खर म अलिकति खुसी बटुल्दै थिएँ होइन, अझै धेरै खुसी चाहिँ दिन्छु, किनभने मेरो मम्मीले धेरै दुःख गरेर पढाउनु भएको कि हामी छोराछोरीलाई सहर राखेर, बाबा परदेशको परदेश, मम्मी एक्लैले हामीलाई आज यो ठाउँसम्म होइन पुऱ्याउनको लागि
गर्नु बल्ल। तर बाबाले त सम्झाउनुहुन्छ होला नि हजुरहरूलाई?
सम्झाउनुहुन्छ। अब यस्तो हुन्छ, अब बाबाको र भाउजूको लागि भए पनि म चाहिँ आफूलाई बलियो बनाएको छु कि।
अझै अझै भाउजूलाई पीडा होला कि आफ्नो श्रीमान होइन अर्को कर्म दिने आमा पनि हुनुहुन्न, आफ्नो जिन्दगी बिताउँछु भनेर आएको श्रीमान साथमा नहुँदा त झन् होइन।
एकदम हो, एकदमै हो। हजुर, भाउजू र मेरो मम्मी भाउजू त मैले यस्तो झगडा गरेर रे भनेको पनि कहिल्यै सुनेन। अनि हामी घरमा जाँदा पनि झगडा गर्नुभयो भन्ने कहिल्यै थाहा पाएनौँ होइन। यति मिल्ने, यति राम्रो परिवार थियो होइन। तर त्यही हो, लेखान्त रहेछ मान्छेको एउटा।
सपना कतिचोटि देख्नुहुन्छ मुनादी?
म मम्मीलाई देख्छु, दुईजनालाई एकैचोटि देख्छु, दाइ र मम्मीलाई एकैचोटि, दाइ र मम्मीलाई एकैचोटि देख्छु।
एकैचोटि?
अनि मैले सोध्छु कि दाइ र मम्मी त भेट हुनु भएछ क्या भन्छु कि। अनि दिदीबहिनीलाई पनि त्यही भन्छु, मैले आज दुवैजनालाई देखेँ। कहिले कहिले त उठ्दाखेरि त्यो विपना जस्तो लाग्दो रहेछ, हुनुहुन्छ जस्तो कि
कुराकानी पनि गर्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यो सपनामा।
सपना
यस्तो हुँदो रहेछ। फेरि मुखमा हेरेर बोल्नुहुन्न होइन, आफू आफू बोले जस्तो चाहिँ गर्नुहुँदो रहेछ सपनामा।
सङ्केत मात्रै
सपनामा अनि आउनुहुन्छ सपनामा चाहिँ देख्छु डेली, मैले प्रायः जसो देख्छु। फेरि दुई दाइलाई पनि देख्छु, फेरि आमालाई पनि देख्छु कि दुवैजनालाई देख्छु फेरि।
आमालाई पनि सँगै भएर पनि हो कि?
सँगै भेट हुनु, सरी, सँगै भेट हुनुभयो कि जस्तो लाग्छ कि दुइटैलाई एकैचोटि देख्दा चाहिँ।
ठिक छ, ठिक छ।
अब
यो अब दुःखका कुराहरू गर्दै गर्दाखेरि अब त मुना दिदीको उमेर पनि पुग्यो होइन, अब रमाइलो कुराकानी गरौँ।
हजुर हजुर,
अब मुना दिदीलाई अब आमाका कुराहरू गर्दा पीडा पनि हुन्छ, आलो घाउ पनि छ यो होइन,
धेरै यो धेरै यो अब धेरै भइसकेको छैन नि त, त्यही भएर त्यो कुरा गर्दा गर्दै अनि फेरि अब फेरि आँसु देखाउन यति अप्ठ्यारो लाग्छ, फेरि रोक्न एक्लै रुने बरु म एक्लै रुन्छु प्रायः जसो, साथीहरूको अगाडि अनि अरूको अगाडि रुन एकदम अप्ठ्यारो लाग्छ।
बरु एक्लै बसेर रुने होइन। हजुर। मुना दिदीलाई जस्तो अन्तर्वार्तामा हेर्दै गर्दाखेरि कति हँसिली देखिन्छ नि त होइन, एकदमै रमाइलो कुराकानी पनि गर्नुहुन्छ, भित्री पीडा चाहिँ के छ भन्ने दर्शकहरूलाई थाहा छैन कि होइन, एकदमै, किनभने तपाईँ अरूलाई खुसी दिने र खुसी बस्ने मान्छे, तर आफ्नो पीडा नदेखाउने गायिकामा पर्नुहुन्छ होइन
हजुर, थाहा छैन। हजुर, म त हेर्नु, तपाईँले यस्तो राम्रो क्वेसन गर्नुभयो कि मैले कति धेरैजनाको डिभोर्ससम्म पुगेको सम्बन्ध पनि मैले कतिको बनाइदिएको छु कि म आफैले दुवैलाई यति मैले सकेको होइन, कन्भिन्स गराएर हुन्छ कि उहाँहरूलाई के भनेर हुन्छ कि होइन, मैले यति सम्बन्ध बसाइदिएको छु।
है। ओहो, कन्भिन्स गरेर
उहाँहरूले कति अहिले बालबच्चा भएर पनि होइन आफ्नो जिन्दगी कति खुसी साथ जिउनु भएको छ। अनि कति सम्झाउँछु कि, अनि कोही कोही अब धोका दियो मलाई भनेर त्यो हात काट्ने पनि हुनुहुन्छ कि, अनि हात काट्ने अनि हो त्यस्तो गर्न खोज्नेलाई पनि मैले कति बचाएको छु होइन, त्यस्तो गर्ने होइन, यो हो त्यो हो यसो भनेर मोटिभेसन दिएर। तर म आफैलाई एउटा मोटिभेसन दिने, म आफैलाई सम्झाउने मान्छे छैनन् कि म त्यही कुरामा कस्तो अचम्म लाग्छ।
कोही छैन, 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 कहिले एक्लो फिल हुन्छ होइन।
अनि एक्लो फिल हुन्छ। मैले यति धेरै मान्छेलाई मैले होइन कति सम्झाउँछु, कति बुझाउँछु, कतिको एउटा सम्बन्ध बचाइदिन्छु, अनि एउटा जिन्दगी कति सुधार उस गर्नु, तर मेरो लागि चाहिँ कोही छैन सम्झाइदिने पनि, सम्झाउने बुझाउने पनि होइन। म चिन्ता गरे पनि म आफैभित्र म खुसी भए पनि म एक्लै होइन, आफैभित्र के होला भन्ने लाग्छ कि कहिलेकाहीँ साँच्चै।
अब त आफ्नो लागि पनि त बुझ्ने मान्छे खोज्न पर्यो नि त, बिहे गर्ने होइन मुनादी। अब त आमा बन्ने रहर हुन्छ, उमेर पनि भयो, तर तपाईँ कति क्युट हुनुहुन्छ कि सानी होइन, बच्चा टाइपको हुनुहुन्छ, तपाईँको उमेर पुग्यो भनेर कसैले पनि भन्नुहुन्न, तर पनि अब त आफ्नो पनि त रहर हुन्छ होइन, आफ्नो पनि त फिलिङ्स हुन्छ, बिहे गरौँ न, अब त बिहे गर्नुपर्छ, कोही बुझ्ने मान्छे पायो भने चाहिँ बिहे गर्छु भन्ने सोचाइहरू राख्नु भएको छ कि छैन?
हजुर, अब कुरा नदोहोऱ्याउँ भन्दा पनि त्यो दोहोरिन्छ।
दोहोरिन्छ?
पहिला त अब कति रिक्वेस्ट आएको थियो, तर मम्मीले चाहिँ विवाह नगर भन्नुहुन्थ्यो कि मलाई, त्यो विवाह गऱ्यो भने अब दुःख पाउँछौ भन्नुहुन्थ्यो कि अब गर्न हजुर सबै बुझ्ने हुँदैन नानी, अब दुःख पाउँछौ, बालबच्चा खोज्ने हुन्छ होइन, बालबच्चा चाहिने हुन्छ, बालबच्चाको उस हुनसक्छ, त्यसैमा सम्बन्ध बिग्रिन सक्छ, भोलि बिहान तिमी गएर केही गर्न सकेनौ भने त्यहाँ अपहेलित हुन सक्छौ।
है, मम्मीले किन बिहे नगर भन्नुहुन्थ्यो? सबै बुझ्ने पनि हुन्नन् होइन? हो हो हो,
हरेक कुरा त्यो मम्मीले सम्झाएको भएर मैले त्यो कुराहरू म त जे जति हुन्छ अब मम्मीहरूसँगै बाबाहरूसँगै मैले आफ्नो परिवारसँगै मैले आफ्नो जिन्दगी उस गर्छु भन्ने लाग्थ्यो होइन।
परिवारसँगै
तर अहिले बाबा त हुनुहुन्छ होइन, भाउजूहरू हुनुहुन्छ, तर यस्तो शून्य लाग्छ कि त्यो घरमा कसरी कसरी जाने होला भन्ने भएको छ कि।
आमा बिना
आमा नभएपछि त म अब बाबाको लागि त म जानै पर्छ जान त होइन, तर म आमा न आमा न दाई होइन, अब बाबा
होइन। आज छोरी आउँदैछ अरे भन्दाखेरि छुट्टै आमाको खुसी छुट्टै हुन्थ्यो होइन?
छुट्टै खुसी छुट्टै खुसी, अनि दिउँसै खाना पकाएर बस्ने है। अब म अब अनि मेरो चप्पल कपडाहरू के अब सानो सानो चप्पल त गाउँमा बर्खा आउँदा बगाइदिन्छ नि त पनि पानीको भरले, अनि चप्पल पनि कस्तो स्याहार गरेर राखिदिने, अनि कपडाहरू पनि स्याहार गरेर राखिदिने। अब त्यो कपडा कहाँ गयो होला, त्यो चप्पल कहाँ गयो होला भन्ने लाग्छ कि यस्तो
आमा हुनु र नहुनुमा के फरक पाउनुहुन्छ मुना दिदीले?
धेरै धेरै फरक, धेरै फरक नै।
धेरै फरक है,
त्यो त अब मलाई मात्र होइन, जति पनि आमा गुमाउनु भएको छ उहाँहरू सबैलाई थाहा छ, धेरै फरक कि। तर बाबाले पनि नगरेको होइन, गर्नुहुन्छ होइन, हाम्रो लागि आमा भनेको छुट्टै आमा।
तर आमा त आमा नै हो नि त,
अब त्यही भएर आमा नभए पनि एउटा यादमा हुनुहुन्छ, भगवान् पक्कै पनि माथिबाट एउटा भगवान् बनेर आशीर्वाद चाहिँ दिनुहुन्छ होला जस्तो लाग्छ, आशीर्वाद दिनुभएको छ होला पक्कै पनि जस्तो लाग्छ। अनि बाबाको लागि भए पनि अलिकति बलियो बनेको छु कि म चाहिँ।
स्ट्रङ हुन पर्यो
कति मान्छेले भन्नुहुन्छ आमा बितेको एक वर्ष भएको छैन, नाच्ने हाँस्ने भन्नुभयो कि मलाई भन्नुभयो म्यासेजमा डाइरेक्टली।
भन्नुभयो है।
अनि म त ला भन्ने पनि भयो एक मनले, अनि एक मनले होइन मेरो पेसा मेरो फिल्ड नै यही क्षेत्र छ होइन, म त एक वर्षसम्म त हाम्रो फेरि एक वर्षसम्म फुकाउँदैन कि टिकाहरू पूजापाठहरू, अनि घरमा चाहिँ नाचगानहरू गर्दैन। अब मेरो पेसा यही छ होइन, म त काठमाडौँ छु, त्यही त मनमा छ।
पीडा त मनमा छ नि त,
अब मैले पीडा लिएर झन् म चिन्तित बनेर मैले झन् म झन् कमजोर भए पनि मेरो बाबा त झन् कमजोर हुनुहुन्छ कि, किनभने बाबाले मलाई हेरेर अहिले अलि मन बलियो बनाएर बस्नुपर्छ कि, किनभने मेरो छोरी छ छोराको ठाउँमा भनेर।
बुझाउनु भएको छ। बाबालाई पनि त्यो पीडा छ नि त, छोरा श्रीमती होइन एकैचोटि गुमाउँदा
हजुर एकदमै एकदमै एकैचोटि गर्नुभएको छ। बाबा झन् भन्नुहुन्छ भने 42 वर्ष जागिर गरेर पेन्सन आएको एक वर्ष मात्र भयो, एक डेढ वर्ष।
है। ओहो,
अब हेर्नु त आउँदाखेरि आफ्नो श्रीमती आफ्नो छोरा गुमाउँदा कस्तो के बित।
तपाईँलाई अहिले पनि रिग्रेट हुन्छ, धन्न म घर गएछु, म आमासँग केही समय पनि बिताउन पाएँ, आमालाई देख्न पाएँ भन्ने हुन्छ है?
म त एकदमै एकदमै म त पहिला पहिला कस्तो लाग्थ्यो भनेपछि अब आमाले आइज आइज भनिरहँदा पनि,
होइन त, तपाईँ युकेमा हुँदाखेरि यस्तो घटना घटेको भए
अनि आइज आइज भनिरहँदा पनि मैले के भन्थेँ भने आमा कम सक्दासम्म मैले गर्छु कमाउँछु भन्ने खालि त्यही भन्थेँ कि मैले कमाउनपट्टि मात्र उस। तर मान्छेको लाइफमा पैसा समयले कहिले नपर्खिँदो रहेछ त्यो एउटा। त्यही भएर होइन दाइ बिमारी छ भनेपछि त अब त्यो पुरै रिपोर्टहरू हामीले हेर्न पठाइसकेको थिएँ मैले नर्सलाई रिपोर्टहरू। अनि अब जहाँ लगे पनि हुँदैन भन्ने त्यो आयो कि हस्पिटलबाट।
जन्डिसले भित्रभित्रै खाइसकेको,
भित्र सबै जहाँ लगे पनि तपाईँहरूले जति पैसा लाखौँ पैसा फालिदिनुहोस् मुखमा सक्दैन भनेपछि त के गर्नु त हामीले, अब त्यही केही भएन।
लास्ट अप्सन केही पनि रहेन
अनि म त मेरो आमालाई अब दाइ त रहेन रहेन, म आमालाई बचाउन भए पनि जान्छु भनेर गएको मान्छे म, हेर्नु आमाको लागि गएको।
आमाको लागि,
हुन त मैले कोसिस गरेँ होइन, हामी सबैले दाइलाई पनि बचाउन, तर दाइ हुँदैन भनेपछि आमालाई भए पनि म बचाउँछु, आमालाई भए पनि सम्हाल्छु म भनेर गएको हो। झन् सम्हाल्दा सम्हाल्दा त्यस्तो भएपछि त के बित्यो होला हेर्नु त, कस्तो भयो होला त्यो त अत्यन्तै त्यो पीडा त
सहनै नसक्ने पीडा। अब नरुने, अब मुना दिदी स्ट्रङ हुनपर्छ।
त्यो रुममा होइन म आँसु त झारेँ होइन, किनभने मलाई एकदम अप्ठ्यारो लाग्छ आँसु झार्न, क्यामेरामा आँसु त झार्दैन।
बाबुको हेरेर। ओके, जाँदा जाँदै एउटा गीत त सुन्नुपर्छ। युकेमा एकदमै धेरै दर्शकहरूले सुन्नु भएको, रुचाउनु भएको गीत कुनै थियो भने आज युकेका तपाईँका फ्यानहरूलाई सम्झिँदै, तपाईँलाई माया गर्ने दर्शकहरूलाई सम्झिँदै एउटा गीत सुनौँ न मुनादी।
अब गीत नगाएको पनि कति महिना भयो हेर्नु, त्यही त।
धेरै भयो।
त्यहाँ चाहिँ एउटा कुनै गीत भन्दा पनि सबै किसिमको गीतहरू सुन्नुहुन्छ, बाजा ताल भयो, सालेजोहरू सबै गीत सुन्नुहुन्छ। मैले चाहिँ आमाको लागि थोरै शब्दहरू आफूले भर्खर भन्नाले भन्न मन त जतिखेर पनि लाग्छ, तर अहिले चाहिँ ठ्याक्कै त्यो भन्न मन लाग्यो। आमा, जुन बेला तिमीलाई आवश्यक थियो त्यो बेला मसँग थिएन, चाहे भौतिक चाहे आर्थिक। जुन बेला तिमीलाई आवश्यक थियो त्यो बेला मसँग थिएन, तिम्रो लागि आयु मागेको थिएँ, पुरा आयु दैवले दिएन। भन्ने हो भने बयान गरौँ भने भगवान्भन्दा कमी होइनौ आमा तिमी। भनौँ भने बयान गरौँ भने आमा भगवान्भन्दा कमी होइनौ। तर अलिकति खुसी दिने आँट बटुलेको थिएँ, साथमा तिमी छैनौ। हजुर, धन्यवाद।
Thank you so much.
Thank you.
आफूलाई एकदम बलियो बनाउनु मुनादी, अनि तपाईँको दोहोरी छिट्टै छिट्टै सुन्न पाइयोस्।
हजुर, हस्, धन्यवाद हजुरहरू सबैजनालाई र मलाई माया गर्नुहुने दर्शकहरू सबैजनालाई thank you so much भन्न चाहन्छु।
Thank you, thank you.